हेलो साथीहरू, welcome my new video. आज म हङ्गेरीको एम्बेसीमा सोधिने प्रश्नहरूको बारेमा थोरै जानकारी दिन गइरहेको छु। भिडियोलाई सुरु गरौँ। Let's start new video. ल साथीहरू, खासमा चाहिँ के हुन्छ भने सुरुमा हजुरहरू टक्क जाँदाखेरि चाहिँ नर्मल सर्ट, प्लेन सर्ट अनि प्यान्ट अनि सुज पनि त्यही अनुसारको नर्मल के, एकदम राम्रो त्यो बुट्टा भएको सर्टहरू यस्तो यस्तो नलाउनु होला होइन सुरुमा जाँदाखेरि। अनि त्यसपछि गेटमा तपाईँको चेकिङ हुन्छ, मोबाइलहरू सबै यो टक्क गेटको सेक्युरिटीलाई दिनु होला। अनि त्यहाँ कसरी मोबाइल लिएर गएर फेरि भित्र मोबाइल लिएर जानु होला र अनि इन्टरभ्यू दिएको बेलामा ट्याउ ट्याउ कराइदिएला होइन, त्यही पनि चेकिङ हुन्छ, तपाईँले बाहिर राख्नुपर्ने हुन्छ। अनि भित्र गइसकेपछि तपाईँहरूलाई सुरुमा सोध्छ नाम होइन, नाम भन्छ। अनि कहाँ, अनि तपाईँ कहाँ कुन ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँको कुन कम्पनी हो, त्यो कम्पनीले खाना बस्न कम्पनीले दिन्छ कि तपाईँ आफ्नो हो, अनि तपाईँको कम्पनीदेखि एकोमोडेसन भएको ठाउँ बस्ने ठाउँ चाहिँ कति टाढा छ, अनि तपाईँले लागत कति छ, अनि तपाईँसँग स्किल के छ, अनि कति पढ्नु भएको छ, तपाईँको जे एजेन्टले जे जे डकुमेन्ट बनाएको हुन्छ त्यसबारेमा तपाईँले नर्मल्ली सबै कुराहरू थाहा पाउनुपर्छ। हेर्नु त जे डकुमेन्ट छ, डकुमेन्टेसन गरेको छ त्यही अनुसार हजुर बोल्न सक्नुभयो भने चाहिँ तपाईँको भिजा लाग्छ। नभए डकुमेन्टमा एउटा छ, तपाईँले भन्दा अर्कै भन्नुभयो भने चाहिँ भिजा लाग्ने चान्स कम हुन्छ हेर्नु। अनि त्यसपछि तपाईँले मेन भनेको आफूले जति पनि पढ्नु भएको, मैले यति पढेको छु, यति अब यति पास भयो भनेर भन्नु पऱ्यो। अनि तपाईँको कम्पनीको नाम थाहा पाउनु पऱ्यो, अनि कम्पनी चाहिँ कुन ठाउँमा छ त्यो थाहा पाउनु पऱ्यो, तपाईँ के काममा जान लाउनु भएको त्यो थाहा पाउनु पऱ्यो। अनि तपाईँको बस्ने ठाउँको त्यो ठाउँ पत्ता ठाउँ पनि नेटमा हेर्नु होला। अनि हङ्गेरीको बारेमा तपाईँलाई के के थाहा छ, अनि त्यहाँको करेन्सी कुन हो, अनि हङ्गेरीसँग त्यो नजिकको कन्ट्रीहरू कुन कुन छ, तपाईँ अनि हङ्गेरी कति समय बस्नुहुन्छ होइन। जस्तो हजुरको 2 वर्षको कन्ट्र्याक्ट छ भने 2 वर्षको लागि म 2 वर्षसम्म जति समयसम्म कम्पनीले मलाई बस्न दिन्छ त्यति समयसम्म म बस्छु, त्यसपछि म नेपाल आएर फर्किन्छु भन्नु पऱ्यो। फेरि म हङ्गेरी जान्छु, वहीँ बस्छु, म नेपाल आउँदिनँ भन्ने यस्तो तालले गर्नुभयो भने फेरि तपाईँलाई रिजेक्ट गर्न सक्छ। म केही समयको लागि जाँदैछु, काम गर्छु, त्यसपछि नेपाल आएर म एउटा कम्पनी खोल्छु, अनि मेरो आफ्नो प्लान छ, म आफ्नो कम्पनी खोल्छु भनेर एउटा भन्ने हो। फर्किनु त खासै मान्छे कहीँ नि फर्किन आउँछन्, अनि यतै युरोपतिरै बस्ने हो हाम्रो प्लान चाहिँ प्रायःको नेपालबाट अब निस्किसकेपछि यतै युरोपतिर आएर सेटल हौँ भन्ने सोच हुन्छ। तैपनि तपाईँहरूले त्यसरी भन्नुपर्छ, तपाईँ ढुक्क भएर बोल्नुपर्ने हुन्छ, नआत्तिनु, आरामसे बोल्नु, दुःख छैन। अनि धेरैजनाले सोध्नुभयो दाइ एम्बेसीमा इङ्ग्लिसमा दिने हो कि केमा हुन्छ भनेर सोध्नुभयो। तपाईँलाई एम्बेसीमा कस्तो हुन्छ भने तपाईँले अब दार्जिलिङतिरको दाइहरू पर्नुभयो भने तपाईँलाई नेपालीमा पनि सोधिदिन सक्छ। अब विदेशी हङ्गेरीको मान्छे पऱ्यो भने तपाईँलाई इङ्ग्लिसमा सोधिदिन्छ, अब इन्डियन पऱ्यो भने तपाईँलाई हिन्दीमा सोधिदिन्छ। तर तपाईँ प्रिपेयर चाहिँ केमा हुनु पऱ्यो, इङ्ग्लिसमा प्रिपेयर भएर जानु पऱ्यो होइन। मेनली सबै कुराहरू जान्नु पऱ्यो, इङ्ग्लिसमै बोल्न सक्नु, खरेर बोल्न सक्नु पऱ्यो। त्यस्तो गाह्रो केही पनि हुँदैन, जे छ तपाईँको त्यही नै सोध्छ। तपाईँ आत्तिएर बोल्न नि पर्दैन, आरामसँग बोल्नु है। अनि गाह्रो भन्ने त्यस्तो केही पनि छैन, जे छ त्यही भन्नु। नजाने जति पनि हजुरहरूले जान्नुहुन्न, हजुर कम्पनीको बारेमा केही पनि थाहा छैन भने एजेन्टलाई थाहा हुन्छ, यो ठाउँमा छ, यो छ, यस्तो छ, सबै कुरा जे जे छ एजेन्टले भनिदिन्छ। लगानी कति भन्ने भनेर एजेन्टलाई सोध्नु होइन। तिर्न त हजुरहरूले 10-11 लाख, 12 लाख, 13 लाख पनि तिर्नुहुन्छ होइन। तर हजुरहरूले भन्दाखेरि एजेन्टलाई सोध्नु, मैले कति भन्ने त भनेर, अनि एजेन्टसँग सोधेर त्यही अनुसार गर्नु। खासमा दुःख केही पनि छैन, नआत्तिनु होला, आनन्दसँग दिनु होला। हस्, thank you, bye bye.